एकदम बोल्ड लाग्छ होइन, बोल्ड एन्ड ब्युटी साम्राज्ञी। अनि एक्टिङ वाइज पनि एकदमै स्ट्रङ क्यारेक्टर हो।
पिएम जोडी त बुम भएको
पिएम जोडी अति सम्पूर्ण दर्शक श्रोताले मन पराउनु भएको हाम्रो जोडी, मलाई पनि अति मनपर्ने पिएम जोडी होइन।
एकदमै।
अनफर्चुनेटली हाम्रो फिल्म चाहिँ हामीले गर्न पाएको छैनौँ कि मलाई रहर छ एकदमै कोही निर्माताले चाहिँ पल र मल्लिकालाई चाहिँ लिए राम्रो है।
त्यही त, त्यो चाहिँ एकदमै
सायद भएन भने अब पल शाह फिल्मस् बाट होइन सेकेन्ड प्रोजेक्टमा कोही थर्डमा चाहिँ हुनसक्छ हामी।
होइन। त्यो चाहिँ पहिलो प्रोजेक्टमा किन भएन?
पहिलोमा यस्तो हो, सबभन्दा पहिला त एकदमै welcome छ हाम्रो इन्डस्ट्रीमा, जहाँ पनि यस्तो खुट्टा तान्ने प्रवृत्ति चाहिँ हुन्छ नै। राम्रो गर्ने बित्तिकै वा वा भनेर ताली पिट्ने र नराम्रो हुने बित्तिकै खत्तम छ भन्ने हुन्छ। त्यो कुरामा चाहिँ तपाईँ नआत्तिनु होला, राम्रो हुन्छ, राम्रो भइरहेछ तपाईँको।
एकदम।
हुन्छ नि, कस्तो राम्रो मान्छे छ क्या नीति चाहिँ। अनि उसले चाहिँ आफ्नो पास्टलाई चाहिँ जहिले पनि सिकाइको एउटा माध्यम लिने।
वाउ।
उहाँलाई चाहिँ म एक दिन नम्बर 1 हुन्छ नि हिरोइनको त्यो अवार्ड लिएको चाहिँ हेर्न चाहन्छु मैले चाहिँ। बेनिसा महारानीलाई त मैले सधैँ एउटा लेभलमा माथि टप लेभलमा राखेको छु होइन। त्यही त उहाँसँगै एउटा फिल्म गर्ने प्लान थियो, तर त्यो भएन फेरि।
एकदमै।
अनि सायद भविष्यमा हामी काम गर्छौँ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। ओके, मल्लिका महत।
मल्लिका महतजी अति नै
पिएम जोडी त बुम भएको
पिएम जोडी अति सम्पूर्ण दर्शक श्रोताले मन पराउनु भएको हाम्रो जोडी, मलाई पनि अति मनपर्ने पिएम जोडी होइन।
एकदमै।
अनफर्चुनेटली हाम्रो फिल्म चाहिँ हामीले गर्न पाएको छैनौँ कि मलाई रहर छ एकदमै हुन्छ नि मल्लिका र मेरो फिल्म चाहिँ आओस्, दर्शकहरूलाई चाहिँ देखाउन पाऊँ भन्ने छ अति नै, किनभने धेरै नै माग भएको एउटा जोडी हुनुहुन्थ्यो होइन।
त्यही त, त्यो चाहिँ एक्ज्याक्टली।
र उहाँ पनि थिएटर ब्याकग्राउन्डदेखि आउनुभएको जस्तो लाग्छ होइन।
एकदमै।
सो उहाँको त्यो मेहनत चाहिँ अति नै मनपर्छ मलाई कि जस्तो एक्टिङ गर्दाखेरि उहाँहरूले चाहिँ त्यो स्क्रिप्टमा चाहिँ आफ्नो त्यो क्यारेक्टरलाई चाहिँ यस्तो ढाल्नुहुन्छ। अनि मेहनत प्रीमा धेरै मेहनत गर्नुहुन्छ उहाँहरूले, मल्लिकाजीहरूले। अनि इभन मैले म्युजिक भिडियो गर्दा पनि यो क्यारेक्टरमा कसरी गर्ने के गर्ने भनेर सल्लाह हुन्छ क्या। सो त्योहरू चिजहरू चाहिँ उहाँहरूले एकदमै सिरियस पर्सन लाग्छ मलाई चाहिँ कामको लागि, क्यारेक्टरको लागि।
वाउ।
अनि त्यही हो, अब कसै कोही निर्माताले चाहिँ पल र मल्लिकालाई चाहिँ लिए राम्रो है।
एकदमै। त्यो चाहिँ सबैभन्दा बेटर तपाईँको कोल्याब हुन्छ I think, होइन?
हो नि, सायद भएन भने अब पल शाह फिल्मस् बाट होइन सेकेन्ड प्रोजेक्टमा कोही थर्डमा चाहिँ हुनसक्छ हामी।
त्यो चाहिँ पहिलो प्रोजेक्टमा किन भएन?
पहिलोमा यस्तो हो, पहिलोमा प्रोजेक्टमा किन भएन भने चाहिँ हाम्रो स्टोरी नै कल्चर बेसमा छ हाम्रो।
ए ए ए ओके ओके।
अनि त्यसमा भए चाहिँ सायद डिरेक्टरले क्यारेक्टर सायद सुहाएन होला, अनि अर्को क्यारेक्टरलाई लिनुभएको छ।
ओके।
तर मेरो इच्छा थियो मल्लिकाजी चाहिँ मेरो पहिलो फिल्ममा होस् भन्ने थियो।
वाउ। साम्राज्ञी आर्यल सर।
एकदम बोल्ड लाग्छ होइन, बोल्ड एन्ड ब्युटी साम्राज्ञी। अनि एक्टिङ वाइज पनि एकदमै स्ट्रङ क्यारेक्टर गरेको सुहाउँछ, एकदमै मनपर्छ मलाई। त्यही त उहाँसँगै एउटा फिल्म गर्ने प्लान थियो, तर त्यो भएन फेरि।
एकदमै।
अनि सायद भविष्यमा हामी काम गर्छौँ, गर्न पाऊँ, त्यही नै हो
कति धेरै के सबैजनासँग फेरि तपाईँ के मिल्छ जस्तो लाग्ने के होइन?
है। तर मिल्छ है, अब साम्राज्ञी मेरो पनि कस्तो राम्रो सुहाउँथ्यो होला जोडी है।
त्यही एकदमै के, किनभनेदेखि त्यो फोटोहरू केही आएको थियो नि होइन, त्यो आउने बित्तिकै नि होइन दर्शकहरू तपाईँको फ्यानहरू यति धेरै त्यो उत्साहित हुनुहुन्थ्यो नि, नेक्स्ट लेभलै थियो कि होइन।
आएको थियो।
ओके, नितिशा।
अति नै मेहनती, अति नै हुन्छ नि काम हिरोइन होइन, यति कामले काम गर्ने, केही पनि नआत्तिने, सबै पोजिटिभ भाइब्स भएको मान्छे अहिलेसम्म मैले देखेकोमा चाहिँ। र हुन्छ नि कस्तो राम्रो मान्छे छ क्या नीति चाहिँ। अनि उसले चाहिँ आफ्नो पास्टलाई चाहिँ जहिले पनि सिकाइको एउटा माध्यम लिने, मैले गर्दैछु त गर्दैछु त, म राम्रो गर्छु एक दिन, गर्दैछु भन्ने मान्छे, र सिक्छु सिक्छु होइन, र सिकाउनुहोस् मलाई भन्ने मान्छे।
वाउ। वाउ।
र यसपालि यस्तो राम्रो काम गर्नुभएको छ उहाँले मोहरमा, मलाई चाहिँ अति मनपर्ने मान्छे। र उहाँको एकदम फ्युचर राम्रो होस्, उहाँलाई चाहिँ म एक दिन नम्बर 1 हुन्छ नि हिरोइनको त्यो अवार्ड लिएको चाहिँ हेर्न चाहन्छु मैले चाहिँ।
वाउ। बेनिसा हमाल।
बेनिसा हमाल त झन् उहाँबाट धेरै सिक्ने हामीले मौका पायौँ होइन। आफैमा राष्ट्रिय पुरस्कारबाट चाहिँ सम्मानित एक्टर हुनुहुन्छ।
एकदमै।
अनि मैले यो फिल्ममा पनि मोहरमा काम गर्दाखेरि चाहिँ उहाँबाट धेरै कुरा सिक्छु है भनेर चाहिँ पहिले प्लान गरिसकेको थिएँ कि। अनि सिक्न पाएँ मैले, धेरै मौका सिक्ने मौका पाएँ।
नाइस।
एकदमै राम्रो परिवार पनि भयो हामी, नीति, बेनिसा, म, अनि हामी तिनजनाको एउटा बन्डिङ छ होइन।
त्यो बन्डिङ। एकदमै।
र हामी तिनजनाले नै तिनजनालाई एकदम राम्रो सोच्ने मान्छे हो। र मेरो खुसीमा उहाँहरू दुईजना खुसी हुने र उहाँहरूको खुसीमा हामी अर्को दुईजना खुसी हुने मान्छे हो। सो बेनिसा महारानीलाई त मैले सधैँ एउटा लेभलमा माथि टप लेभलमा राखेको छु होइन।
वाउ, एकदमै।
त्यही नै हो।
दिव्या रायमाझी।
ओके, उहाँलाई सबभन्दा पहिला त एकदमै welcome छ हाम्रो इन्डस्ट्रीमा। अनि हजुरको बुवाको इन्डस्ट्री भनौँ न, दिलीप रायमाझी सरको इन्डस्ट्री हो यो होइन, राजेश हमाल सरको यसले बनाएको एउटा चाहिँ इन्डस्ट्री हो।
एकदमै। एकदमै।
सो तपाईँलाई आफ्नै घरको इन्डस्ट्रीलाईमा चाहिँ स्वागत छ नै। तपाईँले गरेको फिल्महरू राम्रो भयो होइन, राम्रो हुँदैछ र आगामी दिनमा गर्ने फिल्महरू पनि राम्रो होस्। तपाईँको काम चाहिँ सधैँ जनताले वाह वाह भनुन् होइन, त्यही भन्न चाहन्छु। र कहिलेकाहीँ काममा तलमाथि हुन्छ, कहिलेकाहीँ भनेको जस्तो फिल्म चल्न सक्छ, नचल्न सक्छ, तर तपाईँले चाहिँ नआत्तिनु होला।
एकदमै। वाउ।
इन्डस्ट्रीलाई चाहिँ बुझेर अब यही इन्डस्ट्रीमा गर्छु भनेर आउनुभएको छ बाहिरबाट होइन, नेपालमा। सो नेपालमा नभए जहाँ पनि जस्तो खुट्टा तान्ने प्रवृत्ति चाहिँ हुन्छ नै, राम्रो गर्ने बित्तिकै वाह वाह भनेर ताली पिट्ने र नराम्रो हुने बित्तिकै खत्तम छ भन्ने हुन्छ।
एकदमै।
त्यो कुरामा चाहिँ तपाईँ नआत्तिनु होला, राम्रो हुन्छ, राम्रो भइरहेछ तपाईँको।
एकदम।
र आगामी तपाईँले चाहिँ फर्दर तपाईँ जति मुभी गर्दै हुनुहुन्छ यसको लागि चाहिँ गुड लक।
वाउ। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।